नमस्कार। फागुन 19 गते हुने चुनावको लागि पछिल्लो समयमा दलहरू, विभिन्न व्यक्तिहरू, अहिले राजनीतिक व्यक्तिहरू अहिलेको धेरै नै चलफल भइरहेको अवस्था छ र पार्टीहरू पनि महाअधिवेशन गर्नको लागि रस्साकसी भएको अवस्था छ, कम्मर कसेर लागिराख्नु भएको अवस्था छ भनेदेखि नयाँ पार्टीहरू पनि आफ्नो सङ्गठन विस्तार गर्नको लागि आफ्नो विभिन्न नगर जिल्लादेखि लिएर प्रदेशदेखि लिएर विभिन्न ठाउँहरूमा सङ्गठन विस्तार गर्नको लागि अगाडि बढिसकेको अवस्था छ, रस्साकसी तातिसकेको अवस्था छ, चुनावको माहौल लागिसकेको अवस्था छ राजनीतिक दलहरूलाई। यति गर्दै गर्दाखेरि धरानको हर्क साम्पाङको कुरो गर्दाखेरि धरानमा हर्क साम्पाङले हिजो मात्रै 27 गते काँकरभिट्टाको बोर्डरमा गएर, जुन नेपालको बोर्डर काँकरभिट्टामा गएर त्यहाँनिर झन्डा फरफराएर आइसकेपछि धरानमा नगर कमिटी गठन गर्नुभयो। त्यस पछाडि आज मात्रै 29 गते आज बुधबार तरहमा पनि आजको ठुलो सभा भइराखेको अवस्था छ हर्क साम्पाङको। तरहमा जहाँ हर्क साम्पाङ जानुभयो, हर्क साम्पाङ जाँदाखेरि भव्यताको साथ त्यहाँनिर स्वागत गरिएको अवस्था छ। यहाँहरूले दृश्यमा देखिराख्नु भएको अवस्था छ। भव्यताको साथ हर्क साम्पाङलाई तरहमा स्वागत गरिएको अवस्था छ। त्यहाँका दिदीबहिनीहरूले भनिराख्नु भएको छ, त्यहाँका दाजुभाइहरूले, बुवा मम्मीहरूले भनिराख्नु भएको छ, तपाईँहरूले, उहाँले हर्क साम्पाङले भन्नुभएको छ कि तपाईँहरूले मलाई यति धेरै माया नगर्नुहोस् भन्दै गर्दाखेरि उहाँहरूले भन्नुभएको छ, तपाईँले माया गर्ने काम गर्नुभएको छ र त्यही माया गर्ने काम गरेकोलाई तपाईँको कामलाई हामीले माया गरेको, कामलाई तपाईँले सम्मान गरेको, व्यक्तिलाई होइन तपाईँको कामलाई हामीले सम्मान गरेको भनेर उहाँलाई भव्यताको साथ सम्मान गरिएको अवस्था छ र विभिन्न सामाजिक सञ्जाल, विभिन्न मिडियातिर आइराखेको अवस्था छ। यहाँहरूले देख्न सक्नु भएको छ। भव्यताको साथ तरहमा पनि आज माहौल जम्मा भएको अवस्था छ। उहाँलाई सेक्युरिटी दिनको लागि हरियो टी सर्ट लाएको व्यक्तिहरूले उहाँलाई सेक्युरिटी दिनको लागि आइराखेको अवस्था छ। हो, हर्क साम्पाङले भन्नुभएको छ मलाई सेक्युरिटी चाहिँदैन, मलाई सेक्युरिटी दिनु पर्दैन, मैले त्यस्तो सेक्युरिटी चाहिने कामै मैले केही गरेको छैन, म सेक्युरिटी चाहिँदैन भन्नुभएको छ। हो, उहाँले चाहनुभयो भनेदेखि दायाँ बायाँ दुई चारजना सेक्युरिटी लिएर एक दुईजना पिएसओ, एक दुईजना पिए लिएर उहाँ हिँड्न सक्नुहुन्छ, तर उहाँ सेक्युरिटी पनि लिनुहुन्न र पिए पनि लिनुहुन्न र उहाँ सल्लाहकार पनि राख्नुहुन्न, सबै आफ्नो तरिकाले निर्णय गर्नुहुन्छ। र कतिपय व्यक्तिहरूले, विज्ञ व्यक्तिहरूले भनिराख्नु भएको छ सल्लाहकार चाहिन्छ, विज्ञ सल्लाहकार चाहिन्छ, सल्लाहकारको चाहिन्छ र सल्लाहकार लिनै पर्छ भनेर भनिराख्नु भएको छ भनेदेखि उहाँ भन्नुहुन्छ म वान मेन आर्मी हो, मेरो लागि सल्लाह केही पनि चाहिँदैन भनिराख्नु भएको छ। र अहिले पछिल्लो समयमा जहाँ उहाँ इटरीदेखि धरानमा आमसभा गरिबस्दाखेरि, आज तरहमा आमसभा गरिबस्दाखेरि उहाँले भन्नुभएको छ हिजो म एक्लै थिएँ, एक्लै आएको थिएँ, एक्लै म विभिन्न अभियानमा हिँड्थेँ, डुल्थेँ, तर आज म एक्लै होइन, सबै मेरो साथमा धेरैजना साथीभाइ हुनुहुँदो रहेछ, धेरैजनाको बिचमा म रहेछु, म एक्लै होइन रहेछु है भनेर उहाँले भनिराख्नु भएको छ, भाषण गरिराखेको अवस्था छ। र हर्क साम्पाङको अहिले पछिल्लो समयको जुन क्रेज यति बढेको छ, योभन्दा पहिला जुन जेनजी आन्दोलन हुनुभन्दा अगाडि बालेन शाह, रवि लामिछाने इत्यादि भन्थे भनेदेखि अहिले पछिल्लो समय हर्क साम्पाङलाई विभिन्न जिल्ला, विभिन्न देशदेखि जति पनि श्रमलाई माया गर्ने, श्रमलाई सम्मान गर्ने व्यक्तिहरूको अहिले धेरै नै माहौल तातिएको अवस्था छ। देशभक्त र राष्ट्रवादी युवाहरू, राष्ट्रवादी नेताहरू अहिले धेरै नै हर्क साम्पाङको पछि लाग्ने, हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ र धेरै व्यक्तिहरूले उहाँमा त्यति मात्रै नभएर विज्ञ विज्ञ व्यक्तिहरू पनि अहिले पार्टी खोल्न लागिराख्नु भएको छ र पार्टीका व्यक्तिहरू पनि, जुन नयाँ पार्टी खोल्ने व्यक्तिहरू पनि उहाँहरूले पनि भनिराख्नु भएको छ हर्क साम्पाङसँग पार्टी नै एकता नहुन सक्दैन, नहोला, हुन नसक्ला, तर हर्क साम्पाङसँग हाम्रो साँठगाँठ हुन्छ, किनकि हर्क साम्पाङ नै अबको विकल्प हो भनेर चाहिँ विज्ञ विज्ञ व्यक्तिहरूले पनि भनिसकेको अवस्था छ र भनिराख्नु भएको अवस्था छ। र हर्क साम्पाङलाई सल्लाह सुझाव पनि धेरैजना व्यक्तिहरूले दिइराख्नु भएको छ। हर्क साम्पाङले गरेको काम कार्य सबै नै राम्रो छ, उहाँले गरेको काम कार्यमा कुनै पनि खोट लाउने ठाउँ धेरै विज्ञ व्यक्तिहरूले भनिराख्नु भएको अवस्था छ। तर हर्क साम्पाङलाई पछि पार्नको लागि, हर्क साम्पाङलाई हिलो छ्याप्नको लागि पार्टीहरू त्यत्तिकै लागि परेको अवस्था छ। पार्टीहरूले कसरी हुन्छ हर्क साम्पाङलाई खोट देखाउँ, हर्क साम्पाङको कामलाई कसरी हुन्छ हिलो छ्यापौँ, हर्क साम्पाङको कामलाई बदनाम गरौँ भन्ने धेरै नै व्यक्तिहरू पनि लागिराखेको अवस्था छ। तर पछिल्लो समयमा त्यति हुँदा हुँदै पनि अहिले हर्क साम्पाङको समर्थन गर्ने, हर्क साम्पाङको कामलाई हाई हाई गर्ने धेरै नै व्यक्ति हुनुभएको छ। धेरै व्यक्तिहरूले आइराख्नु भएको छ। देश विदेशका व्यक्तिहरू, देश विदेशी व्यक्तिहरू सुद्धा आएर हर्क साम्पाङको कामलाई हाई हाई गरिराखेको अवस्था छ। केही दिन अगाडि मात्रै, गएको शनिबार मात्रै हामी किर्तिपुर जहाँ टियु युनिभर्सिटी छ, विश्वविद्यालय छ, त्यहाँ हामी गएको छौँ। त्यहाँको प्राङ्गणमा हामी गएका थियौँ। त्यहाँनिर हर्क साम्पाङ रेभुलेसन टिम काठमाडौँले त्यो टियुमा जति पनि त्यहाँनिर टियुका जङ्गलहरू छ, त्यो जङ्गललाई फाँटफुट गरेर ती जङ्गललाई व्यवस्थित गर्नका लागि, त्यहाँ पार्क बनाउनको लागि जो अहिले जेनजी सरकार बनिसकेपछि मन्त्री महावीर पुन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मन्त्री बनेर आइसकेपछि।
हर्क साम्पाङको टिमलाई तिमीहरूले यहाँनिर सरसफाइ गर्नुपर्छ र यहाँनिर पार्क बनाउनुपर्छ, किनकि तिमीहरूले पार्कहरू धेरै ठाउँ बनाइसकेको छौ। धरानको कुरा गर्दाखेरि धरानमा धेरैवटा पार्क बनाइसकेको छ। ती पार्क बनाउनको लागि तिमीहरूलाई आइडिया छ, तिमीहरूले कस्तो पार्क बनाउने जङ्गलमा भन्ने तिमीहरूलाई आइडिया छ र तिमीहरूले गर्नुपर्छ भनेर जिम्मा दिइसकेपछि अहिले हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँले किर्तिपुरवासीहरूसँग, त्यहाँका स्थानीयहरूसँग, त्यहाँ किर्तिपुरका जुन टियुका पदाधिकारीहरूसँग उहाँहरूसँग छलफल गरेर अहिले टियु प्राङ्गणमा त्यहाँनिर पार्क बनाउनको लागि त्यहाँका घना जङ्गलहरू अहिले फाँड्ने क्रम भइरहेको छ। त्यहाँनिर सरसफाइ गर्ने कार्य भइरहेछ। फाँड्ने भन्दाखेरि अनर्थ होला, रुखपात फाँड्ला भन्नला, तर त्यो होइन। जस्तै त्यहाँका रुखपातहरू छन् जस्तोको तस्तै राखेर नेचुरल तरिकाले त्यहाँनिर पार्क बनाउनको लागि अहिले सरसफाइ अभियान भइरहेको अवस्था छ। सरसफाइ गरिसकेपछि मन्त्री पुनले के भन्नुभएको छ भनेदेखि सरसफाइ गरिसकेपछि मलाई भन्नु, म आएर एकचोटि अवलोकन गर्छु, म आएर निरीक्षण गर्छु। निरीक्षण गरिसकेपछि डिपिआर गरेर हुन्छ, इन्जिनियरै लगाएर चाहिँ त्यहाँनिर डिजाइन गरेर त्यहाँनिर चाहिँ पार्क बनाउनुपर्छ भनिराखेको अवस्था छ, भनिराख्नु भएको छ भनेर चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिमका व्यक्तिहरूले हामीलाई भन्नुभएको छ, त्यहाँका संयोजकले भन्नुभएको छ भनेदेखि अब यहाँनिर कस्तो कस्तो तरिकाको पार्क बन्ला र कस्तो कस्तो तरिकाले त्यहाँनिर अवधारणा कस्तो अवधारणा लिएलान् र कस्तो कस्तो त्यहाँनिर चाहिँ काम कार्यहरू होला, त्यहाँका इक्विपमेन्टहरू कस्तो कस्तो तयार होला र भन्दै गर्दाखेरि उहाँहरूले भन्नुभएको छ। अब यहाँनिर विभिन्न प्रकारका यहाँनिर इक्विपमेन्ट हुन्छ, किनकि यहाँ भनेको धेरैभन्दा धेरै दानबाट, श्रमदानबाट बन्ने हो उहाँले भनिराख्नु भएको थियो। जसले सुकै जस्तो तरिकाले यहाँ दिनुहुन्छ, कसैले आफ्नो पितृहरूको नाममा जो बुवा मम्मी आफ्ना आफन्तहरू बित्नु भएको छ उहाँहरूको नाममा कसैले एउटा फलैचा, कसैले एउटा केही देला हो, त्यही उहाँहरूले आफ्नो जो पितृहरू हुनुहुन्छ उहाँको आफ्ना आफन्तहरू बित्नु भएको छ उहाँहरूको नाममा यहाँनिर उहाँहरूले लिएर राख्न सक्नुहुन्छ, जस्तो जस्तै हामी राखिदिनेछौँ भनेर चाहिँ त्यहाँनिर भनिराख्नु भएको छ। त्यहाँका कुनै पनि जङ्गलहरू त्यहाँनिर फडानी हुँदैन, कुनै पनि त्यहाँका रुखपातहरू ढालिँदैन। त्यहाँनिर जति पनि सुकेका मकिएका कुहिएका रुखपातहरू छन् तिनीहरूलाई पनि त्यहीँनिर व्यवस्थित गरेर व्यवस्थापन गरेर ती पार्कहरू बनाउने भनेर भनिराख्नु भएको अवस्था छ। र यो श्रमदानहरू र त्यति मात्रै नभएर काठमाडौँ हर्कसम्मको टिम मात्रै नभएर त्यहाँनिर स्थानीयहरू पनि जुट्नु भएको छ, स्थानीयहरू पनि लाग्नु भएको छ। त्यति मात्रै नभएर स्वतन्त्र स्वयंसेवक अभियानहरू पनि त्यहाँनिर जुटिनु भएको छ, विदेशीहरू पनि आएर त्यहाँनिर काम गरिराखेको हामीले देखेका थियौँ। भनेदेखि अब चुनावकै कुरा गरौँ, अब पार्टीहरूकै कुरा गरौँ। पार्टीहरू अब अहिले बैठक बस्न धमाधम बैठक बसिराखेको अवस्था छ, उहाँहरूको कार्य समितिको बैठक, केन्द्रीय समितिको बैठकहरू बसिराखेको अवस्था छ, उहाँहरू बैठकमा जुटिराखेको अवस्था छ। अबको चुनाव कसरी गराउने, अबको चुनावमा कसरी जाने भन्ने सन्दर्भमा अहिले पार्टीहरू लागि परेको अवस्था छ। चुनावमा जानुभन्दा अगाडि अब 5 महिना मात्रै बाँकी रहेको छ। 5 महिनाभन्दा अगाडि उहाँहरूको अधिवेशनको कुरोहरू छ, उहाँहरूको पार्टीमा प्रतिनिधि छान्ने कुरोहरू भइराखेको अवस्था छ। ती प्रतिनिधि छान्नको लागि र अधिवेशन गर्नको लागि पनि, चुनावको तयारी गर्नको लागि पनि उहाँहरू रसाकसी भएर लागिराख्नु भएको अवस्था छ। काङ्ग्रेसकै कुरा गर्ने हो भनेदेखि काङ्ग्रेसका नेताहरूले भन्नुभएको छ, युवा नेताहरूले भन्नुभएको छ, उहाँहरू बैठकमा अब हामी बाजेर जुझेर होइन, अब बाजेर जुधेर होइन, अब हामी एकअर्कामा मिलेर अगाडि बढ्नुपर्ने हुन्छ, किनकि हामीसँग समय थोरै छ। हिजो 6 महिना 8 महिनामा लाग्ने कामहरू अहिले हामीले 2 महिनामा गर्नुपर्नेछ, 2 महिनाभित्रमा हामीले गरेर देखाउनु पर्नेछ। चुनाव आइरहेको छ, चुनावका लागि तयारी गर्नुपर्छ भनेर उहाँहरू लागिराख्नु भएको अवस्था छ। हो, फागुन 21 गते चुनाव तोकिएको छ। त्यो चुनावमा अहिलेको पार्टीहरू अनिवार्य रूपमा उहाँहरू जानै पर्छ, किनकि देश र जनताको लागि उहाँहरू लाग्नु भएको हो भनेदेखि र देशको हितको लागि काम गर्नुहुन्छ भनेदेखि पुराना दलहरू माओवादी, एमाले, काङ्ग्रेस लगायत विभिन्न पार्टीहरू छन्, उहाँ पार्टीहरू तयार भएर जानुपर्छ। किनभनेदेखि उहाँहरू नै भोलि गएर आउनुहुन्छ होला भनेर सबैले भनिराखेको अवस्था छ। किनकि अहिलेका नयाँ दलहरू छन्, नयाँ व्यक्तिहरू हुनुहुन्छ, स्वतन्त्रहरू हुनुहुन्छ र नयाँ पार्टी पनि खोलेर आइराखेको अवस्था छ। तर किनभनेदेखि अब यी नयाँ पार्टीहरू, नयाँ व्यक्तिहरू जुन स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको अहिले जुन फुटवाट छ, उहाँहरूको मनमोटव छ, हो यो भएको कारणले गर्दाखेरि अबको चुनावमा जुन फागुन 21 गते हुने चुनावमा पनि पुरानो दल नै आउँछ भनेर सबैले आकलन गरिसकेको अवस्था छ। किनभनेदेखि अब नयाँ भन्ने व्यक्तिहरू, जुन स्वतन्त्र भन्ने व्यक्तिहरू, उहाँहरू एकअर्कामा आफू आफै पार्टी खोल्ने, आफू आफै उठ्ने हो भनेदेखि जति पनि पार्टीदेखि वितृष्ण भएका छन्, पार्टीदेखि वाक्कादिक्का भएका व्यक्तिहरू छन्, ती व्यक्तिहरू नै ती नयाँ व्यक्ति भएकोमा जाने, नयाँ पार्टी भएकोमा जाने ती व्यक्तिहरू नै हुन्। अब ती व्यक्तिहरू कोही बालेनकोमा जाने, कोही हर्क साम्पाङकोमा जाने, कोही रवि लामिछानेकोमा जाने, कोही इत्यादि एबिसिडीमा जाने हो भनेदेखि भोलि गएर पार्टीका व्यक्तिहरू त काङ्ग्रेस, एमाले, माओवादीकै कुरा गर्ने हो भने काङ्ग्रेसको 7-8 लाख भनिएको छ, एमालेको 7-8 लाख भनिएको छ, माओवादी।
त्यति नै कार्यकर्ताहरू छन्, त्यति नै उहाँहरूको सदस्यहरू छन्, ती सदस्यहरूले त उहाँहरूलाई भोट दिनुहुन्छ। हो त्यो भएको कारणले गर्दाखेरि यो संसदीय प्रणालीको चुनाव जुन अहिलेको सरकारले, यो जेनजी सरकारले पनि चुनाव गराउन लागेको छ, यही संविधानलाई टेकेर उसले चुनाव गराउन लागिरहेको छ, जुन जेनजीको माग अनुसार यो सरकारले चुनाव गराउन सकेको अवस्था छैन, चुनाव गराउन म सक्दिनँ भनेर उसले हात निकालिसकेको अवस्था छ भनेदेखि अबको चुनाव यही संसदीय प्रणालीबाट जानेछ र दलीय प्रणालीबाट जानेछ। र त्यसो गर्दाखेरि अब आउने व्यक्ति भनेको यी पुराना दल नै हुन्, यी पुराना पार्टीहरू नै हुन्, यिनीहरूले नै बहुमत ल्याउनेछन्, यिनीहरू नै भोलि गएर साँठगाँठ गरेर फेरि पनि सरकार बनाउने छन् भन्दाखेरि कुनै पनि अचम्म मान्नु पर्दैन, कसैले पनि हुने नै त्यही छ, त्यही नै देखिएको छ। भोलि गएर मेरो राम्रो मान्छे तेरो राम्रो मान्छे भनेर भोलि गएर जो व्यक्तिले पनि पार्टीलाई नै भोट दिनेछन्, किनकि अब पहिलाको व्यक्तिले गरेन, अहिले त नराम्रो व्यक्ति आएको छ, त्यो एमालेलाई भन्दाखेरि मेरो राम्रो मान्छेलाई भोट दिउँ भनेर ती व्यक्तिलाई जितेर पठाउँदाखेरि भोलि गएर धलीमली गर्ने भनेको चाहिँ शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली यिनीहरू नै हुन्। यो संसदीय प्रणालीमा हुने नै यही छ। किन भनेदेखि कसरी भनेदेखि अब ती गर्दै गएपछि व्यक्तिलाई त्यो भोट दिए पनि कतिपय व्यक्तिहरूले पार्टीमा समानुपातिको लागि पार्टीलाई नै भोट दिन्छन्। जो जति पार्टीका आस्था राखेका व्यक्तिहरू छन् उहाँहरूले त भोट दिने भनेको त ती पार्टीलाई नै दिन्छन्। र त्यो भएको कारणले गर्दाखेरि एक अर्कामा फुटवाद, अहिलेका जति पनि नयाँ व्यक्तिहरू हुनुहुन्छ र हामी नयाँ हौँ भनेर आउनुभएको छ, उहाँहरूको मनमोटप र उहाँहरूको जुदाजुदले गर्दाखेरि अहिलेको फेरि यो चुनावमा पनि फाइदा त पुराना दलहरूलाई नै हुने अवस्था छर्लङ्गै देखिएको अवस्था छ। अब हर्क साम्पाङको पार्टीले हो के गर्ला त, हर्क साम्पाङको पार्टीले कस्तो अवस्था लिएला, हर्क साम्पाङको पार्टीले के बाजी मार्ला त भनिराखेको अवस्था छ। त्यसको साथसाथै अहिले पछिल्लो समयमा रवि लामिछानेको पार्टी जुन राष्ट्रिय स्वतन्त्र पार्टी अहिले न्युट्रलमा बसेको अवस्था छ, न्युट्रलमा बसेको देखिराखेको अवस्था छ। किनकि जब रवि लामिछाने जुन आन्दोलन भएको थियो भदौ 24 गते उहाँ निक्लिसकेपछि धेरै नै विवादमा तानिनुभयो, किनकि रवि लामिछानेको कारणले गर्दाखेरि नै अहिलेको पछिल्लो समय जति पनि कैदीबन्दीहरू भाग्नुभएको छ, कैदीबन्दी गएर कतिपय ठाउँहरूमा धेरै अपराधको कार्यहरू पनि भइराखेको अवस्था छ। त्यही कैदीबन्दीहरू लगभग 14,000को हाराहारीमा कैदीबन्दीहरू भागेको छ अवस्था छ। अहिलेसम्म ती कैदीबन्दीहरूलाई नियन्त्रणमा ल्याउन सकिराखेको अवस्था छैन र देश पनि एकदम त्रासित, व्यक्तिहरू पनि एकदम त्रासित भइराखेको अवस्था छ। व्यक्ति मात्रै नभएर विदेशी सुद्धा विदेश सुद्धा त्रासित भएको अवस्था छ र दुबई लगायत विभिन्न ठाउँहरूमा त अहिले भिसा नै रद्द गरिएको छ। नेपालीहरूको लागि दुबईमा भिसा रद्द गरेको अवस्था छ, वर्किङ भिसा, भिजिट भिसा पनि बन्द गरेको अवस्था छ भनेदेखि अन्य देशहरूले पनि धेरै टाइट गरेको अवस्था छ, टाइट गरिराखेको अवस्था छ। र किनभनेदेखि कैदीबन्दीहरू छुट्टै भागेका छन्, भोलि गएर ती व्यक्तिहरू नै हाम्रो देशमा आएर नराम्रो गतिविधि गर्न सक्दैनन् होला र भन्ने उहाँहरूको आकलन हुनसक्छ, उहाँहरूको सोच हुनसक्छ। त्यही भएको कारणले पनि हुनसक्छ अहिले नेपाललाई धेरै नै टाइट, धेरै निगरानीमा राखिराखेको अवस्था छ, धेरै विदेशहरूले, धेरै देशहरूले त्यस्तो गरेको अवस्था छ। हो त्यो गर्दाखेरि अहिले जति पनि दुबईमा काममा जाने व्यक्तिहरू, जति पनि श्रम गर्न दुबईमा जाने व्यक्तिहरू अहिले अल्पत्र परेका छ, कसैको भिसा लागेर बसेको छ, कसैको भिसाको प्रोसेसिङ भइराखेको थियो होला, ती व्यक्तिहरू अहिले चिन्ताजनक भइराखेको अवस्था छ। ताकि दुबईले भिसा बन्द गरिसकेपछि त्यो मात्रै नभएर अन्य देशहरूले पनि धेरै नै टाइट गरिराखेको अवस्था छ, यहाँहरूले देखिराख्नु भएको अवस्था छ। र अब अहिले पछिल्लो समयमा जति पनि जेनजीहरू हुनुहुन्छ, जेनजीहरूमै एक अर्कामा विभाजन भइराखेको अवस्था छ। र सर्वदलीय जुन बैठक बसेको थियो केही दिन अगाडि, ती सर्वदलीय बैठकमा पनि जेनजीहरूलाई समेटेको छैन र जेनजीहरू पनि अहिले विभाजन भइराखेको अवस्था छ। एकातिर हेर्ने हो भनेदेखि पार्टीका जेनजीहरू छुट्टै छँदैछन् भनेदेखि स्वतन्त्र जेनजीहरूमा पनि अहिले विभाजन भइराखेको अवस्था छ, एकजुट हुन सकिराखेको अवस्था छैन। एकजुट नभइसकेपछि अहिले फाइदा कसले लिइराखेको छ भन्दाखेरि पार्टीले नै लिइराखेको अवस्था छ। पार्टीले पनि आफ्नो जेनजीहरू खडा गरिराखेको अवस्था छ। विभिन्न ठाउँमा हेर्ने हो भनेदेखि जेनजीको कुरा गर्ने हो भनेदेखि जेनजीहरू पार्टीहरूले पनि अहिले अब फुटाउने कसरी हुन्छ, के गरेर हुन्छ, यी स्वतन्त्र जेनजीहरूलाई पनि यिनीहरूलाई पनि कमजोर बनाउने अहिले रणनीति भइराखेको अवस्था छ। किनभने धेरैजना पार्टीमा लागेका छन्, पार्टीले धेरै आश्वासन देखाउला, हो त्यो देखाएर पनि पार्टीमा प्रवेश गराउने, पार्टीले कब्जा गर्ने र स्वतन्त्र जेनजीहरूलाई कमजोर बनाउने कार्य भइरहेको छ। तर यो जेनजीहरूले बुझेको अवस्था छैन। अहिलेको सरकार बनिएको छ, हो हुन त जेनजी सरकार भनिएको अवस्था छ, तर यो जेनजीहरूले पनि अहिले पछिल्लो समय बुझिसकेका छन् यो जेनजीको सरकार भएन, हाम्रो हातको सरकार भएको अवस्था छैन। यी सरकारहरू भनेको चाहिँ एनजिओ आइएनजिओबाट बनेको सरकार हो भनेर उहाँले पनि भनिराख्नु भएको छ, ताकि उहाँहरूको माग पुरा नगरिसकेपछि अहिले जेनजीहरूको मेन माग भनेको, मेन उद्देश्य र मेन माग भनेको तिनवटा मात्रै थियो, एउटा सुशासन र एउटा 2046 सुशासनकैमा 2046 सालदेखि यता जति पनि सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर त्यो सम्पत्तिहरू सरकारीकरण गर्नुपर्ने र पहिलो माग भनेको प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख थियो, तर त्यही नै सरकारले गर्न सकिराखेको अवस्था छैन। अब छानबिनकै कुरो गर्ने पछि भ्रष्टाचारी छानबिनको कुरो गर्ने भनेदेखि अहिलेसम्म कसैको पनि कुनै पनि भ्रष्टाचार एक महिना नागिसक्दाखेरि पनि यो सरकारले एकजनाको पनि फाइल खोलेको अवस्था छैन, फाइल खोलिएको छैन। ताकि जुन कृष्णबहादुर महरा उहाँलाई पक्राउ गरिएको अवस्था छ, जुन उहाँको पहिलाको जुन भेबमा लाएर चाहिँ सुन तस्करी गरेको भन्ने उहाँको मुद्दालाई बिम्ताएर अहिले कृष्णबहादुर महरालाई पक्रेको अवस्था छ। पूर्व सभामुख हुनुहुन्छ, उहाँलाई पक्रेको अवस्था छ। त्यो बाहेक अरू कसैलाई पनि अहिलेसम्म कारबाहीको दायरामा लिएको छैन, कारबाही अगाडि बढेको अवस्था छैन। भुटानी शरणार्थीको कुरो छ, गिरिबन्दीको कुरो छ, विभिन्न छ, गोकर्ण रिसोर्टको कुरोहरू छ, इत्यादि धेरै नै कुरोहरू छ, बाल मन्दिरको कुरोहरू जस्तै अब यहाँनिर छाला जुत्ता प्रकरणहरू धेरै नै छ, धेरै धेरै चाङका चाङ यस्ता विषयहरू धेरै लामो समयदेखि उठिराखेको अवस्था छ। र मन्त्रीमण्डलको कुरा गर्ने हो भनेदेखि जो मन्त्रीमण्डलमा गएका व्यक्तिहरू पनि त्यत्तिकै व्यक्तिहरू दक्ष व्यक्तिहरू छन् र त्यत्तिकै आवाज उठाउने व्यक्तिहरू पनि छन्। जुन सञ्चार मन्त्रीमा हुनुहुन्छ जगदीश खरेल, उहाँले लामो समयदेखि आवाज उठाइराख्नु भएको, भ्रष्टाचार र अनियमितताको लागि आवाज उठाइराख्नु भएको उहाँ पनि हुनुहुन्छ मन्त्रालयमा र क्याबिनेटमा उहाँ पनि हुनुहुन्छ। तर के उहाँले यो आवाज उठाउनु होला त, कारबाही गर्नु होला त? उहाँ अहिले पछिल्लो समयमा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भनेर पनि आइराखेको अवस्था छ र नेपाली काङ्ग्रेसबाट उहाँ प्रतिनिधित्व गर्नुपर्ने पनि आइराखेको अवस्था छ, उहाँलाई आरोप पनि लागिराखेको अवस्था छ। के अब यी व्यक्तिहरूले पुराना दलहरूलाई, शीर्ष नेताहरूलाई के भ्रष्टाचारको फाइल खोलेर कारबाही गर्न सक्छ त, सक्ला त, सक्छ त भन्नेमा धेरै नै क्वेसन आइराखेको अवस्था छ, क्वेसन खडा भइराखेको अवस्था छ। कि यिनीहरूले गर्न सक्नु होला त? हो, केपी ओलीले त भनिसक्नु भएको अवस्था छ। यस्तै पारा हो भनेदेखि भोलि गएर यी व्यक्तिहरू जति पनि अहिले जुन जेन्जीहरू हुनुहुन्छ, जति पनि तोडफोड गरे, जति पनि आगोजानी गरे, गर्दै गर्दाखेरि अब यी व्यक्तिहरू अहिलेको सरकारले कारबाही गर्न सकेन भनेदेखि यो सधैँभरि यो सरकार टिक्ला त भनेर त केपी ओलीले भनिसक्नु भएको छ। योभन्दा पछाडिको सरकार, पुरानो दलका सरकारहरू आयो भनेदेखि अहिलेका जति पनि मन्त्री प्रधानमन्त्री भएका छन् नि, यी व्यक्तिहरूलाई पनि प्रत्येक व्यक्तिहरूलाई पक्रेर जेल हाल्न सक्दैन भनेर हामी भन्न सक्दैनौँ। किनभनेदेखि पक्रेर जेल हाल्यो भनेदेखि कसैले पनि अचम्म मान्नुपर्ने अवस्था छैन। पहिलो कुरो त बालेन शाह र सुदन गुरुङ उहाँकै कुरो गर्ने हो भनेदेखि अहिले सबै नै भनिरहेका छन्, आवाज उठाइराखेका छन् दलहरूले, जुन युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ, जुन नेवी सङ्घका कुरा गरौँ, अन्तर्राष्ट्रिय विभागको सङ्घको कुराहरू गरौँ, उहाँहरूले त विभिन्न ठाउँहरूमा मुद्दै हालिसक्नुभएको छ, जाहेरी नै हालिराखेको अवस्था छ। भोलि गएर यी पुराना दलका सरकार बन्यो भनेदेखि पहिलो हतकडी भनेको सुदन गुरुङ र बालेन शाहलाई लाग्नेछ। सुदन गुरुङ र बालेन शाहलाई हतकडी लाग्यो भनेदेखि, जेल चलन गराइयो भनेदेखि कसैले पनि अचम्म मान्नुपर्ने आवश्यक छैन। किन भनेदेखि भनि नै राखेको अवस्था छ, ऊ अपराधी हो। जति पनि अहिले यहाँ तोडफोड भएको छ, जति पनि अहिले ज्यानहरू गएको छ, पुलिसदेखि लिएर विभिन्न जनताहरूको, विभिन्न जेन्जीहरूको, युवाहरूको ज्यान गइरहेको छ, सरकारी संरचनाहरू तोडफोड भइरहेको छ, धसनस भएको छ, आगोजानी भएको अवस्था छ। बालेन शाहलाई त झन् साह्रो उहाँले जुन योभन्दा पहिल्यै उहाँलाई चाहिँ ग्वार्कोमा उहाँको मिसेस नगरपालिकाको गाडीमा आउँदै गर्दाखेरि त्यहाँ ट्राफिकले रोकेर सोधपुछ गर्दाखेरि नै उहाँले भनिदिनु भएको थियो कि म सिंहदरबारमा आगो लगाइदिन्छु भन्नुभएको थियो। अहिले पछिल्लो समयमा सिंहदरबारमा आगो पनि लाग्यो। आगो लाग्दाखेरि बालेन शाह किन चुप लागेर बस्नुभयो, किन दमकल पठाउनु भएन? किर्तिपुरले जुन ललितपुरले दमकल पठाउँछ भनेदेखि बालेन शाहले किन पठाउनु भएन भनेर धेरै नै आवाज उठिराखेको भएको छ, अवस्था छ, धेरै नै उहाँको टिका टिप्पणी भइराखेको अवस्था छ। पछिल्लो समयमा बालेन शाह चुपचाप लाग्नुहुन्छ, बोल्नु भएको छैन, ताकि बालेन शाहकै नेतृत्वमा अहिले सरकार बनिराखेको अवस्था छ, सरकार बनेको छ र पनि बालेन शाहको नेतृत्वको सरकारले अहिलेसम्म केही पनि गर्न सकेको अवस्था छैन, केही पनि काम गर्न सकेको अवस्था छैन। यस्तै पारा हो भनेदेखि बालेन शाह अब यो चुनाव पछाडि पुरानै दलहरूको सरकार बन्यो भनेदेखि बालेन शाह र सुदन गुरुङ गिरफ्तारीमा पर्छन्, त्यो ठोकुवा गरेर राख्नुहोस्। हुन्छ, धन्यवाद छ, नमस्कार।